श्रेष्ठ न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी सिस्नो खान लाग्छौँ। सिस्नो लिएर आछौँ यसरी। अब यसलाई केलाएर अनि एक एक एउटा एउटा गरेर केलाएर अनि पानीमा पखालेर खान्छौँ, किनभने यसमा माकुराको जालो अनि यो पछाडि किरा हुन्छ क्या, यसो सिस्नोमा पनि किरा हुन्छ। राम्रोसँग केलाएर अनि हामी पखाल्छौँ। अनि यो पन्जा लगाएपछि चाहिँ सजिलो हुन्छ, यसरी छ्याम छ्याम यसरी समाउनु सजिलो हुन्छ हातले, नत्र चिम्टीले गर्दाखेरि यो हातबाट चाहिँ यस्तो सर्लक सर्लक पल्टाएर केलाउन सजिलो हुन्छ। अब हामी चाहिँ केलाउँछौँ यसलाई यहाँ भुइँमा खनाएर। झरे झरे सिस्नो धेरै नै रहेछ नि। अब यो बाटोमा नि ल, पोल्छ नि छोरो, पोल्छ, पन्जा लाउनु पर्छ।
बाबुको रोबोट उता लैजाऊ। बाबुको रोबोट देखाउ त। अहिले चाहिँ गाडी भए है, कार भए है। ए ऊ फर्काउ त, फर्काउ त, सुल्टो बनाऊ। अहिले चाहिँ कार भए।
रोबोट मात्रै भए त मैले झ्याउ लागेको थियो। एकदमै रोबोट मात्रै। यस्तो किरा हुन्छ देखो त। अनि नजिक ल्याएर दुई ल्याएर देखो। यस्तो किरा हुन्छ साथीहरू, त्यही भएर यसलाई पन्जा लाएर एकदम दामी तरिकाले केलाउनु पर्छ है। किरा यस्तो किरा हुन्छ सिस्नोमा पनि। योभन्दा अलिक ठुल्ठुलो पनि किरा हुन्छ।
बाटामा राख्नु, बाटामा।
यसमा? त्यो चाहिँ फोहोर।
पोल्छ त्यो, फाल्नुपर्छ सोरेर, बोरामा हाल्नुपर्छ।
हाल सिस्नो अब।
बाजेले देखाउँछु।
लाग्छ।
बेसरी गलम बनी रहेछ।
अस्ति चाहिँ दामी मिठो भएको थियो।
आज कस्तो हुन्छ? त्यो धेरै पोलिस रहेछ।
झुस भएको के?
ए त्यो पखाल्नु पर्यो।
पाक्नु लागेको छ है सिस्नो।
काठको फिर्की जस्तो हुँदो रहेछ नि त। हो त्यस्तो।
तातो तातो ढेँडो ओराल्न त खान त मिठो, सिस्नो र ढेँडो खान मिठो, ओराल्नै गाह्रो, पकाउनै गाह्रो, ढेँडो पकाउनै गाह्रो। सजिलो त के गाह्रो, गाह्रो त के गाह्रो छ र, पानी उम्लेपछि पिठो हाल्यो भइगयो। पाइसक्यो। हुन्छ।
गा बारे गाहा भन्नु मात्रै आउँछ।
र साथीहरू, आज पनि हामी ढेँडो खान लाग्छौँ। यो चाहिँ यहाँ चाहिँ लोकल कुखुरा तरकारी, मनोकामना गएको थियौँ हिजो, मनोकामनाको कुखुराको भाले लिएर गएको थियौँ, त्यसको प्रसाद हो, हिजो खायौँ, अब अलिकति बाँकी छ। यहाँ चाहिँ अर्ग्यानिक सिस्नो एकदम दामी हुन्छ यो। अनि यहाँ चाहिँ धनियाँ र टमाटरको अचार छ।
भातचरा।
भातचरा, ल।
ल साथीहरू, सुरु गरेँ है त।
चराइ
के रे भयो?
नुन चाचा। पिरो भयो। अस्ति जस्तो राम्रो भएन है, पोलेन मेरो हातमा पोल्यो कि।
हो र?
हातले अलि अप्ठ्यारो भयो नि त। अस्ति राम्रो भएको थियो।
सिस्नो एक बोट लगाएको थियो हामीले बारीमा है, अलि राम्रो मसिनो मात्रै पलाएको छ। अस्ति मैले काट्दिएँ, बेसी राम्रो थिएन। अनि अहिले चाहिँ हामीले किनेर ल्याएको सिस्नो। नारायण जाने बाटामा चाहिँ प्लास्टिकमा चाहिँ पोको पारेर आएको छ। 100 रुपियाँ 50 रुपियाँको पोका हुन्छ। अनि त्यही किनेर ल्याएर हामीले चाहिँ सिस्नो खाएको। सिस्नो चाहिँ एकदम ठिक हुन्छ यो। यसरी खाने हो झ्याप्प लारी। यस्तो गरेर खाने। सिस्नोमा जस्तो उसमा केमा छ र कति दामी हुन्छ। एकदम हिट हुन्छ सिस्नो।
बुवाले अस्ति मलाई कस्तो गाह्रो औडा भएर आएको सिस्नो।
अरू भात खाउँ। 100को 1.5 किलो टमाटर। 100 रुपियाँ किलो भने, 100 1.5 किलो भने हौ। ढेँडो चाहिँ खाइयो, तर मिठो, एकदम मिठो भयो। अब अलिकति लौ लौ पुगिसकेको, अलिकति खाना चाहिँ थप्नु पऱ्यो।
कति खाइन्छ? ए, यता हाल, मलाई हालिदिनु।
यो?
त्यो हिजोको।
होइन, हिजो भने के खानु भयो मैले? के हुन्छ?
म खान्छु।
साझी बासी भन्ने नि हुँदैन।
अलि फुटेन कि है।
सिस्नो।
अस्ति त कस्तो मजाले फुटेको थियो। मजाले बाबा त।
र एक पिस मासु चाहिँ।
अन्त म कुखुरा दिन्छु।
खाउनु बिस्तारै।
पेट कस्तो ढुस्स हुन्छ अस्ति कस्तो ढेँडो खाँदैन, कस्तो गाह्रो भएको थियो।
तर ढेँडो खानु खाजा खानु पर्दैन, भोकै लाग्छ।
तर अफिसमा चाहिँ जस्तो भइरहेको।
र साथीहरू, सिस्नो ढिँडोसँग खाना खाइयो। हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। सब्सक्राइब गरिदिनु भएको मान्छेहरूले, हाम्रो युट्युब फ्यामिलीले, हाम्रो भ्युवर्सले युट्युब हेरेर, भिडियो हेरेर मन पराइदिएर सब्सक्राइब चाहिँ गरिदिनु भएको छ। फेरि यस्तै गरेर सब्सक्राइब नगरिदिनु भएकोले सब्सक्राइब गरिदिनु होला। ट्याक्क सब्सक्राइब गरेर घन्टीमा ट्याङ्ग छोइदिनु होला। आजलाई भिडियो यहीँ हुन्छ। बाई।